काहीँ कुहीँ फेरि पनि रियासा सिरियलमा फर्किने कुरा, सँगै सहकार्य गर्ने कुरा पनि चल्दैछ अरे भन्ने खालका कुराहरू पनि कतै कतै सुनिन्छ, के हो?
खै मैले त सुनेको छैन, तर होला त्यो दिन पनि आउला नि, समय त हो।
भनेपछि यो संवाद भएको छैन
संवाद त हाई हेलो भन्ने भइहाल्छ नि, अब संवाद के के भयो कसो भयो भनेर भन्ने कुरा त हुँदैन।
सिरियलकै विषय
कतिले त रियासाजीलाई पनि खोज्लान् फेरि,
हो।
फेरि त्यही आयो, अब यो कुराले चाहिँ कहीँ पनि नछोड्ने भयो।
होइन?
खोज्नुहुन्न, अब त्यो छुट्टै हो, त्यो सिरियल हो, त्यसमा एक प्रकारको दर्शकले एक प्रकारको माहौल दिनुभयो, माया गरिदिनु भयो। अब यो यसमा छुट्टै जोडी हुनुहुन्छ, भोलि यता खोज्नुहुन्छ, भोलि त्यता, यो कहिले कोसँग जोडी बाँधिदिनुपर्छ, कहिले कोसँग, यो चाहिँ भइरहन्छ क्या।
पछिल्लो समय त कुराकानी पनि हुँदैन कि के छ तपाईँहरूको? दर्शकले एकदम खोज्नुहुन्छ नि त, बा बोलचालै छैन कि सिरियलबाटै आउट भए छुट्टिए भन्ने।
होइन, आउट त अहिले अब सिरियलै अब अर्कैले चलाइरहनु भएको छ, अर्कैलाई दिएछु। ल त तपाईँहरू कसैले गर्छु कसैले म गर्छु भन्छ भने म मात्रै अगाडि बढेर भएन नि त, अरू पनि बढ्नु पर्यो। अनि ल तपाईँहरू राम्रो गर्नुहुन्छ नि गर्नु।
होइन, रियासा गए पछाडि तपाईँले सिरियल चलाउन नसक्नु भएको हो कि के हो?
होइन, उहाँ गएपछि पनि 5 वर्ष त सिरियल कन्टिन्यू चलाएँ, चलिरह्यो।
अहिले किन अरूलाई दिनुभयो?
तर मान्छेले अझै खोज्दा छन् कि रियासा किन बा झगडै परेर यस्तो भयो कि खास के हो भनेर,
हो,
होइन, झगडा परे भए त छपछप्ती हुनुपर्ने त हजुरहरू नै हो आएर इन्टरभ्यू लिने।
होइन? भित्रभित्रै झगडा हुन्छ नि, भुसको आगो टाइपको।
होइन त्यस्तो अब उहाँको थाहा छ त, तपाईँहरू सबैलाई दर्शकलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, उहाँ पनि उहाँको कुरा पनि थाहा छ, मेरो कुरा पनि थाहा छ। त्यो आफ्नै श्रीमान श्रीमती त कतिको छुटिरहेको देख्छु। हामी त एउटा के अरे पार्टनर हो, के अरे बिजनेस पार्टनर भनौँ न, एउटा सँगै हामीले 50-50मा काम गरे हो। राम्रो आउन्जेल गऱ्यौँ। पछि अब जे होस् उहाँको पनि आफ्नो छुट्टै काम थियो, जानुभयो, मेरो पनि छुट्टै काम थियो, गइयो, त्यही त हो नि।
होइन रिक्सामा त कुरा होला नि त होइन, फेरि काम गर्ने नगर्ने मिलेर
होइन, चाहनु पर्यो, दुईजनाले चाहनु पर्यो, त्यो काम गर्नलाई कुन चाहिँ ठुलो कुराहरू गरिन्छ।
होइन। चाहना दुईजनामा कसकोमा चाहिँ चाहना नभएको हो?
चाहना त कहाँ, त्यो दुईजनाकै हो नि, काम गर्न पाऊँ यताउता भन्ने। अब त्यो कुनै बाध्यता हुन्छ, अब बाध्यता उहाँको बाध्यता मैले कसरी भनौँ, यो अब मेरो बाध्यता उहाँले कसरी भन्नु, यो धेरै आइसक्यो कि मैले यो धेरै बोलिरहेको कुरा हो। अब
तिन तिग्रे क्या बिग्रे फिल्मको नामै इन्ट्रेस्टिङ छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार सबैजनालाई। मेरो पनि
यो फिल्म तिन तिग्रे क्या बिग्रे यो के हो रहेछ दाइ खास कुरा?
यो फिल्म हो।
फिल्म हो, यसको अर्थ चाहिँ के रहेछ, के बुझ्नुभयो सुरु?
हजुर, अर्थ अब अहिले मैले बताएँ भने तल के अरे सोध्नुपर्छ, मैले भन्न नमिल्ने होला, पछि फिल्म हेरेपछि थाहा होला। तिन तिग्रे भने अब तिनजना पात्रहरू मेन हुनुहुन्छ। अब यो चाहिँ सबै भन्यो भने फेरि किन भने कथा पहिलो किन खुलाएको भन्नु होला, डाइरेक्टरलाई सोध्नुपर्छ, यो चाहिँ उहाँहरूसँग सोध्नु होला।
अनि तपाईँ लुक्स त फेरि डेन्जर छ, फेरि कपाल होइन, के हो यस्तो फेरि यो
होइन,
यो लुक्सलाई चाहिँ धेरैले चाहिँ राजसभा सांसद हरि ढकालसँग जोडे नि,
जोड्यो?
अब त्यो त
यो हेयर स्टाइल मिल्यो अरे
केमा जोड्नुहुन्छ त्यो थाहा छैन, तर मलाई चाहिँ यो लुक्स चाहिँ हाम्रो डाइरेक्टर साहब अमरदीप सापकोटाले यो लुक्स चाहियो भनेर फिल्मकै लागि उहाँले नै बनाइदिनु भएको हो।
भनेपछि सङ्ख्या पनि बढ्दैछ फिल्मको तपाईँको होइन?
सङ्ख्या भने
भने फिल्महरू
खेल्ने।
ए खेलिरहेको छु।
खेलिराख्नु भएको छ पछिल्लो समय।
अब यो चाहिँ एउटा मेन क्यारेक्टर भएको फिल्म चाहिँ आफू अलिकति धेरै एउटा हिरो भनौँ न ट्याक्क,
भनेपछि अब बेगम नेपाली भटभटे माइला मेन हिरो भनेर आउँदैन त?
अब त्यही भनौँ न, उहाँहरूले एउटा अवसर दिनुभएको छ। अब
कतिपयले चाहिँ दाइले अब जर्सी लगाएदेखि त ठ्याक्कै खेलाडी जस्तो देखिने पनि रहेछ भन्थे नि केटाहरूले।
म अब भन्नेले के के भन्छन्, मलाई भन्नुभएको छैन, मलाई भन्नुभयो भने त्यो
गेममा चाहिँ कतिको रुचि छ दाइ?
गेममा रुचि धेरै छ, हेर्छु।
हेर्नुहुन्छ, वर्ल्ड कप हेरिराख्नु भएको छ?
अहिले अस्ति फिल्मको रिहर्सल थियो, रातभरि गेम हेरेर हाई आएको हाई गाली गर्नुभएको थियो, कम हेर्नु पर्यो यहाँ डिस्टर्ब भयो भन्दै हुनुहुन्थ्यो।
ए ए ए अहिले गेम हेरिराख्नु भएको छ त्यसो है?
अहिले चाहिँ पछिल्लो समय हेरेको छैन, यो 2-3 दिन अगाडि चाहिँ
वर्ल्ड कप कतिको लागिरहेछ?
त्यस्तो लागेको छैन।
होइन, तपाईँ गेम हेर्छु भन्नुहुन्छ, अब को फ्यान हो त तपाईँ विशेष गरी कसको फ्यान हो?
होइन त्यस्तो अब दसैँ लागे जस्तो लागेको छैन, हेर्नु चाहिँ हेरिन्छ।
ए
त्यस्तो वर्ल्ड कप नै लाग्ने, त्यो वर्ल्ड कपमा मात्रै ध्यान दिने भन्ने छैन, कामतिर पनि ध्यान, सबैतिर बराबर। वर्ल्ड कप चाहिँ बेलुका गएको घर फ्री भएको बेलामा हेरिन्छ।
तपाईँ विशेष गरी कुन देशको फ्यान हो? अहिले वर्ल्ड कपको त्यस्तै चर्चा छ।
होइन, त्यो त मनमै राख्नुपर्छ, यो भन्नु हुँदैन।
हो, यो चुनावमा भोट हाले जत्तिकै हो कि?
भोलि जितेन भने हार्यो भने ए ला तेरो टिमले हार्यो भन्ने हुन्छ, त्यही भएर मनमै राख्नुपर्छ।
दाइ नेमारको फ्यान हो कि क्या?
हजुर, सबैको फ्यान हो के?
मेसीको हो?
हजुर हो के?
रोनाल्डोको
हजुर हो, सबैको हो के?
ल
सबैको हो है?
हजुर,
भनिदिनु नि त, कसले जित्छ चाहिँ त्यति चाहिँ भनिदिनु नि त अब।
त्यो त भन्न सक्दिनँ। अब कसले खेल हो, कसले जित्छ कसले हार्छ त्यो त
होइन, फेरि धेरैले भन्नान् भटभटे माइला किन डराए भन्ला नि फेरि,
यसमा त डराउनु पर्ने कारणै छैन नि।
होइन किन खुलेर बोलेनन् भन्ने कुरा पनि होला।
खुल्या छु त, ल यति राम्रो भएर आएको छु, उहाँ भनिसक्नुभयो कपाल मन पर्यो भन्नुभयो, अनि
अनि यो कपाल अनि फिल्मको हिरो भनेपछि कतिले त रियासाजीलाई पनि खोज्लान् फेरि,
हो
फेरि त्यही आयो। अब यो कुराले चाहिँ कहीँ पनि नछोड्ने भयो।
होइन?
खोज्नुहुन्न। अब त्यो छुट्टै हो, त्यो सिरियल हो, त्यसमा एक प्रकारको दर्शकले एक प्रकारको माहौल दिनुभयो, माया गरिदिनु भयो। अब यो यसमा छुट्टै जोडी हुनुहुन्छ, भोलि यता खोज्नुहुन्छ, भोलि त्यता, यो कहिले कोसँग जोडी बाँधिदिनुपर्छ, कहिले कोसँग, यो चाहिँ भइरहन्छ क्या।
पछिल्लो समय त कुराकानी पनि हुँदैन कि के छ तपाईँहरूको? दर्शकले एकदम खोज्नुहुन्छ नि त, बा बोलचालै छैन कि सिरियलबाटै आउट भए छुट्टिए भन्ने।
होइन, आउट त अहिले अब सिरियलै अब अर्कैले चलाइरहनु भएको छ, अर्कैलाई दिएछु। ल त तपाईँहरू कसैले गर्छु कसैले म गर्छु भन्छ भने म मात्रै अगाडि बढेर भएन नि त, अरू पनि बढ्नु पर्यो। अनि ल तपाईँहरू राम्रो गर्नुहुन्छ नि गर्ने।
होइन, रियासा गए पछाडि तपाईँले सिरियल चलाउन नसक्नु भएको हो कि के हो?
होइन, उहाँ गएपछि पनि 5 वर्ष त सिरियल कन्टिन्यू चलाएँ, चलिरह्यो।
अहिले किन अरूलाई दिनुभयो?
तर मान्छेले अझै खोज्दा छन् क्या रियासा किन बा झगडै परेर यस्तो भयो कि खास के हो भनेर,
हो
होइन, झगडा परे भए त छपछप्ती हुनुपर्ने त हजुरहरू नै हो आएर इन्टरभ्यू लिने।
होइन? भित्रभित्रै झगडा हुन्छ नि भुसको आगो टाइपको।
होइन त्यस्तो, होइन त्यस्तो अब उहाँको थाहा छ त, तपाईँहरू सबैलाई दर्शकलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, उहाँ पनि उहाँको कुरा पनि थाहा छ, मेरो कुरा पनि थाहा छ। त्यो आफ्नै श्रीमान श्रीमती त कतिको छुटिरहेको देख्छु। हामी त एउटा के अरे पार्टनर हो, के अरे बिजनेस पार्टनर भनौँ न, एउटा सँगै हामीले 50-50 काम गरे हो। राम्रो आउन्जेल गऱ्यौँ। पछि अब जे होस् उहाँको पनि आफ्नो छुट्टै काम थियो, जानुभयो, मेरो पनि छुट्टै काम थियो, गइयो, त्यही त हो नि।
होइन दाइ, गाई गुई फेरि पनि रियासा सिरियलमा फर्किने कुरा, सँगै सहकार्य गर्ने कुरा पनि चल्दैछ अरे भन्ने खालका कुराहरू पनि कतै कतै सुनिन्छ, के हो?
खै मैले त सुनेको छैन, तर होला त्यो दिन पनि आउला नि, समय त हो।
भनेपछि यो संवाद भएको छैन।
संवाद त हाई हेलो भन्ने भइहाल्छ नि, अब संवाद के के भयो कसो भयो भनेर भन्ने कुरा त हुँदैन।
सिरियलकै विषयमा त कुरा होला नि त होइन, फेरि काम गर्ने नगर्ने मिलेर
होइन, चाहनु पर्यो, दुईजनाले चाहनु पर्यो, त्यो काम गर्नलाई कुन चाहिँ ठुलो कुराहरू गरिन्छ।
होइन। चाहना दुईजनामा कसकोमा चाहिँ चाहना नभएको हो?
चाहना त कहाँ त्यो दुईजनाकै हो नि काम गर्न पाऊँ यताउता भन्ने। अब त्यो कुनै बाध्यता हुन्छ, अब बाध्यता उहाँको बाध्यता मैले कसरी भनौँ, यो अब मेरो बाध्यता उहाँले कसरी भन्नु, यो धेरै आइसक्यो कि मैले यो धेरै बोलिरहेको कुरा हो। अब एकतर्फी मैले मात्रै बोलिरहेको, भोलि उहाँले पनि बोल्नु होला त्यस्तो। अब जसले पनि त्यही झगडा यताउता, अब टिम जोडी छुट्ने बित्तिकै झगडै भन्ने सोच्दा रहेछन्, सबैको त्यस्तो हुँदैन नि कसैले। हामी त्यत्रो 7 वर्षसम्म अनि सँगै काम गऱ्यौँ, सँगै उ गऱ्यौँ, अब यसलाई कसरी मैले भनौँ, भएको केही पनि होइन।
केही होइन। अब भनेपछि हुन्छ नि, अब परितोषिकाजी पनि हुनुहुन्छ, तपाईँको अपोजिट हो कि पशुपति दाईको हो कि प्रभात लामाको कि कसको अपोजिटमा हुनुहुन्छ उहाँ?
यो त फिल्म हेरेपछि थाहा हुन्छ। अब यो केही नभन्नु भन्नुभएको छ, गोप्य राखौँ भन्नुभएको छ।
हामीले गेस गर्न त पायो नि, भटभटे माइलाको अपोजिटमा अन्जु पन्तको छोरी परितोषिका।
गेस चाहिँ अलि मिलेन, अब गरे गेस चाहिँ मिल्न सक्छ।
ए हो।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ? अब फिल्ममा डेब्यू गर्नुभएको छ, मेन लिड रोलमा के भन्नुहुन्छ दर्शकले?
अब यो चाहिँ यो सपना चाहिँ अब गाउँबाट फिल्म खेल्न पाऊँ भनेर पहिला पहिला त्यो फिल्महरू हेरेर पुरा हामी भिरबाट हाम फालेर लहरामा झुन्डेर अनेक गर्थ्यौँ। अनि ओहो यो चाहिँ फिल्म खेल्नुपर्छ भनेर आएको हो। अनि जो सिरियलमा एकदम माया गरिदिनु भयो, मन पराइदिनु भयो, अब फिल्ममा पनि त्यसै गरी माया गरिदिनु हुनेछ। माया गर्नलाई मैले पनि मेहनत गर्नुपर्छ, मैले पनि राम्रो गर्नुपर्छ, त्यो चाहिँ मेरो जिम्मा छोडिदिनुहोस्, बाँकी अब दर्शकहरूको जिम्मा छ, हेरौँ।
दाइ अब गाह्रो छ हो, अहिले गर्नु भएको छैन खासै होइन। अब मुभीबाटै भविष्य अझै बनाउनेतिर लाग्नु भएको छ र अघि पनि भन्नुभयो कति फिल्महरूको घोषणा भयो तर भएन, यो फिल्मको चाहिँ होला कि भनेर तपाईँ आत्तिनु भयो क्या।
कतिको बेचैन भइरहेछ यो मुभीबाट चाहिँ कसरी चाहिँ बेगम माइलालाई चिनिन सकिन्छ त?
होइन, यसमा चाहिँ मलाई धेरै झन्डै दुई तिनवटा फिल्म साइन गरेर पनि क्यान्सल भएको छ क्या। कुनै अब फिल्मै भएन, कुनै कोही अरू कुनै भयो, तपाईँ त भएन यताउता नराखौँ भने टिमसँग सल्लाह गर्दा भन्ने भयो, धेरै क्यान्सल भएको हुनाले यसमा पनि कतै क्यान्सल भइहाल्ने हो कि भइहाल्ने हो कि भन्ने थियो। अब आज यति धेरै पत्रकार सम्मेलन भयो, यत्रो घोषणा भइसकेपछि चाहिँ नहोला भन्ने लगभग ढुक्क छु।
ढुक्क।
हस्, thank you.
Thank you.
हस्, धन्यवाद।